साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। पछिल्लो समय मुलुकको राजनीतिमा सहकारी प्रकरणले निकै ठुलो चर्चा र परिचर्चा पाएको छ। सहकारी ठगी प्रकरण आज मात्र होइन, विगत लामो समयदेखि यो मुलुकमा हुँदै आएको केही तथ्यहरू पनि उजागर भएका छन्। लहरो तान्दा पहरो भने चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ सहकारी ठगी प्रकरणमा परेका केही प्रमाणहरू र केही तथ्यहरू पनि यतिखेर देखिरहेका छन्। तत्कालीन समयमा नेपाली कङ्ग्रेसको तारन्तारको संसद अवरोधपछि जसरी सहकारी अनियमितता प्रकरणका निम्ति संसदीय छानबिन विशेष समिति बन्यो, त्यो समितिले करिब 29वटा सहकारीको टिओआर पाएको थियो। त्यसपछि 11वटा सहकारी थपिए, 40वटा सहकारीको अध्ययन अनुसन्धान भएर केही प्रमाणहरू संसदमा पेश भयो र अहिले सरकारलाई त्यो प्रतिवेदन बुझाइएको छ र सरकारलाई एक्सनमा जानका निम्ति गृह मन्त्रालय लगायतका मातहतका निकायलाई निर्देशन दिएको छ। त्यो प्रतिवेदन एक्सनमा जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी विभिन्न सहकारीबाट रकम गोर्खा मिडिया प्रणालीमा गएको देखिएको छ, तत्कालीन समयको गोर्खा मिडिया प्रणालीको एउटा सञ्चालकको हैसियतले, प्रबन्ध निर्देशकको हैसियतले 65 करोड बराबरको रकम त्यहाँ चाहिँ खर्च भएको छ। त्यो खर्च हुनुका पछाडि कतै न कतै कुत्सित मनसाय अर्थात् साङ्गठनिक रूपमा चाहिँ यो डिजाइन वा योजनाबद्ध ढङ्गले चाहिँ यो काम गरिएको थियो कि भन्ने ढङ्गमा चाहिँ आज उनीमाथि पनि छानबिन हुनुपर्छ भनेर प्रतिवेदनमा कारवाही सिफारिस गरियो र प्रहरीले पक्राउ गर्नका निम्ति एक किसिमको तयारी गर्यो, तर आजसम्म उनी पक्राउ त परेका छैनन्। यद्यपि उनीमाथि एउटा प्रश्न उठेको छ। त्यो लगायत विभिन्न राजनीतिक दलका धेरै नेताहरूमाथि पनि आज सहकारी ठगी प्रकरणमा चाहिँ विभिन्न नामहरू बाहिर आइरहेका छन्। आज यो विषयमा अलिकति पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, दुई ठूला दलहरू एक आपसमा मिलेर बनेको गठबन्धन, संविधान संशोधनका मुद्दाहरू र पछिल्लो समय राजनैतिक कर्मीहरूमाथि वितृष्णा बढ्दै गएको हो। नागरिकको आक्रोश चाहिँ किन बढिरहेको छ? यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा हुनुहुन्छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिनका निम्ति। त्यहाँ चाहिँ महावाणिज्य दूतावास र त्यहाँका नेपालीले राखेको आयोजना गरेको एउटा कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देउवा र प्रधानमन्त्री पुष्प केपी शर्मा ओली त्यहाँ जाने स्थिति बनेन, कार्यक्रम नै स्थगित हुनुपर्ने एउटा स्थिति आयो। अस्ति टुँडिखेलमा भर्खरै मात्र गौराको कार्यक्रमको सिलसिलामा पनि निकै ठुलो चर्को नाराबाजी भयो। केही समय अगाडि संविधान दिवसको अवसरमा दरबार मार्गमा राखिएको कन्सर्टमा समेत प्रधानमन्त्रीमाथि नाराबाजी भयो। यस्ता खालका यी वितृष्णाहरू चाहिँ आज जनतामा किन पैदा हुँदैछन्, जनता यति निराश किन बन्दैछन्? आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति लामो समय नेपालको कम्युनिस्ट राजनीतिमा राजनीति गर्नुभएका र तत्कालीन कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, अहिलेका बहालवाला सांसद, नेकपा एमालेका स्थायी कमिटी सदस्य भीम आचार्यलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ सहकारी ठगी प्रकरण निकै चर्को रूपमा उठ्यो, सदनमा बहस भयो, नेपाली कङ्ग्रेसले संसदै अवरुद्ध गर्ने स्थिति आयो। त्यसपछि संसदीय छानबिन समिति बन्यो, छानबिन समितिले एउटा रिपोर्ट प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको छ। सरकार एक्सनमा जान खोज्दैछ, जहाँ जहाँ जसलाई कारवाही सिफारिस गरिएको छ ती व्यक्तिलाई प्रहरीले पक्राउ गर्न सकिरहेको छैन। किन, कहाँ के मिलिरहेको छैन, यतिबाट सुरुवात गरौँ।
पहिलो कुरा त के भने यो ठगी प्रकरणमा जोसुकै होस् हैन, उनीहरूलाई सरकारले कारवाही गर्ने कुरामा कुनै दबाब क्यारे महसुस गर्नु पर्दैन। सरकारलाई के स्पष्ट रूपले भनिएको छ भने हाम्रो पार्लियामेन्टले तिमी सबै चिज कारवाही गर, त सरकारले खुट्टा नकमाइकन अगाडि बढ्नु पर्यो। अब अहिले यो सबै प्रक्रियालाई अगाडि बढाउने कुरा नै थियो। अहिले प्रधानमन्त्री देशभित्र हुनुहुन्न, अब बाँकी गृह मन्त्रालय अगाडि बढाउनु पर्ने हो, त्यसमा अलमल गरेको देखिरहेको छ। त्यो अलमल गर्नु हुँदैन, किन अहिले जनतामा जुन खालको निराशा छ, जुन खालको अविश्वासको अवस्था छ, यदि यो प्रकरण पनि त्यत्तिकै जाने हो भने यो आक्रोश अझ बढी अगाडि बढ्छ र यो राज्यप्रतिको जनताको वितृष्णा, नेताप्रतिको अविश्वास, यो चाहिँ के भने अझ अगाडि बढ्छ।
अब यो सहकारी ठगी प्रकरण जसरी आयो त्यसमा चाहिँ केही व्यक्तिलाई चाहिँ कारवाही गर्नु भनेर सिफारिस गरिएको छ। आज राजसभाका सभापति रवि लामिछानेको नाम निकै चर्चा परिचर्चामा आयो। यो चाहँदा चाहँदै वा नचाहँदा नचाहँदै पनि उनीमाथि जुन एउटा गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक हुँदाखेरि सहकारीबाट गएको रकम करिब 65 करोड रकम चाहिँ त्यहाँ चाहिँ खर्च भएको भनेर देखाइएको छ। जीबी राईले चाहिँ करिब 40 लाख बाहेकको हस्ताक्षर चाहिँ सबै रवि लामिछानेको छ भन्ने चाहिँ प्रतिवेदनले इङ्गित गरेको छ। तर अस्ति राजसभाका सभापतिले केही दिन अगाडि मात्रै सामाजिक सञ्जाल फेसबुक लाइभमा आएर सबै कार्यकर्ताहरूलाई उहाँले सजग रहन, अलर्ट रहन चाहिँ उर्दी जारी गर्नुभएको छ। तत्कालीन बेला प्रहरीले पक्राउ गर्ने भनेर पार्टी कार्यालयसम्म सादा पोसाकका प्रहरी गएको भन्ने हल्ला फिजाइयो, त्यसपछि पनि उहाँ पक्राउ पर्न सक्नु भएन भन्दा कारबाही प्रक्रिया अगाडि बढाउनका निम्ति प्रतिवेदनले दिएको म्यान्डेट अनुसार अगाडि बढ्नका निम्ति प्रधानमन्त्रीलाई अनि प्रहरी प्रमुखलाई लगायतका व्यक्तिहरूलाई कुर्नुपर्ने हो।
होइन, अब पहिलो कुरा त के हो भने यो कुनै पार्टीको नेता हुने बित्तिकै सबै चिज छुट हुनुपर्छ भन्ने छैन। उहाँको सामान्यतया उहाँले चाहिँ जे जति काम गर्नुभएको छ सहकारी प्रकरणमा उहाँ दोषी, मेरो हिसाबमा अहिलेसम्मको रिपोर्टले उहाँको त्यसमा दोष देखिन्छ, होइन?
कसरी?
कसरी त अब त्यो सहकारी प्रकरण, सहकारीबाट अनियमित ढङ्गले पैसा मिडियामा ल्याएर त्यो त्यहाँको तलब खाने, त्यहाँ अरू खाल खर्च गर्ने, मिडियै स्थापना, यी सबै कुरा त त्यो सहकारीको नियमले त दिँदैन नि त। दिँदैन। अहिले संसदीय छानबिन समितिले झलक्क हेर्दा
सहकारीको पैसा त जीबी राईले ल्याए गोर्खा मिडियामा।
होइन, त्यो त उहाँहरू ग्रुपै हो, त्यस भन्न मिल्दैन। तपाईँले चाहिँ भन्नुभयो नि त्यस्तो उहाँ एमडी चाहिँ के भने मुख्य प्रशासनिक अधिकृत भएर बसेका मान्छेलाई केही थाहा नहुने, त्यस पछाडि सञ्चालक समिति एउटा या अर्को मान्छेलाई सबै थाहा हुने भन्ने हुँदैन, होइन?
तर उहाँले त भन्नुभएको छ मलाई थाहा छैन।
होइन, त्यो सबै त्यो उम्किने कुरा हो, त्यो उम्किने कुरा।
प्रतिवेदनले पनि भनिसक्यो सहकारीको पाटोमा चाहिँ उहाँको संलग्नता देखिएन।
त्यस मैले सहकारीको पाटोमा सहकारीबाट पैसा ल्याउने चाहिँ त सल्लाहमा सब छ, त्यसपछि पैसा ल्याएको कुरा खर्च गरेको छ, त्यो पैसा कहाँबाट आयो, चोरेर ल्याएको हो कि लुटेर ल्याएको हो कि ठगेर ल्याएको हो कि कुनै संस्थाबाट ल्याएको हो कि भन्ने त त्यहाँको चाहिँ के भने त्यो प्रशासन सञ्चालन गर्ने मुख्य मान्छेलाई थाहा हुँदैन। अनि त्यसरी ल्याएको पैसा नियमसङ्गत हो कि अनियमित हो कि, अनि सारा राष्ट्र चलाउँछु भन्ने मान्छेले त्यति पनि नबुझिकन के म चाहिँ के भने के अरे अनाथ जस्तो हुँ, मैले केही थाहा छैन, बुझाएको छैन, मलाई भन्न मिल्छ? यदि त्यति पनि बुझेर उहाँले काम गर्ने, यत्रो राष्ट्रका समस्या उहाँले कसरी हल गर्नुहुन्छ? नियमितताको चर्को नारा दिनेहरूले अनि त्यहाँ अनियमिततामा कारबाही चाहिँ के भने हुनु हुँदैन, अलर्ट गर्ने, सजग रहने।
हजारौँ मानिसहरू हेर्नुहोस् त आज सडकमा आउनु भएको छ, तयारी छ।
अब खोइ कहाँ छ?
राजसभाको पार्टी कार्यालयमा देख्नुभयो नि अस्ति भिड होइन तपाईँले, हजारौँ मानिस भन्नुभएको छ उहाँले समर्थकहरू।
होइन, कतिजना थिए? म चाहिँ मैले हेर्दा त 500-700 मान्छे थिए। अब त्यो त स्वाभाविक हुन्छ, किनभने आफ्नो पार्टीको लागिरहेका मान्छेहरू त्यहाँ धक्का लाग्ने भयो भनेपछि त्यहाँ कोही बुझ्न गएका हुन सक्छन्, कोही त्यस पक्राउ गरेर विरोध गर्न गएका हुन सक्छन्, कोही चाहिँ होइन यो कानुनलाई हामीले मानेर जानुपर्छ भन्न गएका पनि हुन सक्छन्, होइन? मैले टेलिभिजनमा यसो त्यहाँ लाइभ देखाइरहेको थिएँ राति, हेर्दा 500-700 मान्छे थिए।
यो त कस्तो भयो भने गाउँमा दुई चारजना मिलेर चाहिँ खसी काटियो, अनि कतिपयले त्यहीँ खाए बसेर चाहिँ सबैले खाए भाग बन्डा गरेर, अनि अर्को साथीलाई चाहिँ श्रद्धापूर्वक एक भाग लगेर चाहिँ उसलाई मटन बनाएर वा चाहिँ सेकुवा बनाएर दिए, उसले पनि खायो। तर त्यो खसी चाहिँ चोरेर ल्याएको रहेछ वा कुन तरिकाले ल्याएको रहेछ, चोरेर ल्याएको भन्ने थाहा पाइसके पछाडि त्यो मटन खाने पनि फस्छ कि त्यहाँ खाने मात्रै फस्छन् भन्ने घटनाक्रम हो।
त्यो त्यस्तो सजिलो घटना यो होइन, किन यहाँ त 65 करोड रुपियाँ आएछ। 65 करोड ल्याउन न कसैले सञ्चालक समिति निर्णय गरेर ल्यायो होला, तर खर्च त त्यसले गर्यो, सिइओ अथवा भन्नुहोस् त्यसको प्रबन्ध निर्देशक त्यसले नै गर्ने हो।
प्रबन्ध निर्देशक हुनुहुन्थ्यो तत्कालीन बेलामा चाहिँ।
खर्च सञ्चालक समिति त गर्दैन, प्रबन्ध निर्देशकको कमान्डमा रहेको कर्मचारीको संयन्त्रले खर्च गर्ने हो। त त्यो 65 करोड रुपियाँ कहाँबाट ल्यायो, कहाँबाट आयो, होइन? अब त्यो अपराधबाट जोगिनको लागि सही गरेको छुइनँ भन्ने जस्तो कुराले यसलाई थेक्दैन, यो अपराधको भारलाई त्यति मात्रै कुरालाई थेक्दैन। त्यस कारणले उहाँले यो अपचलनको कुरामा गम्भीर गल्ती गर्नुभएको छ। यदि होइन भने त्यसअनुसार ठोस प्रमाण हुनु त
त्यहाँ त एउटा मिडिया कम्पनी खडा गरियो, त्यहाँ धेरै मान्छेलाई रोजगारी दिइयो, तलब खुवाइयो, अन्य प्रशासनिक खर्च गरियो। त्यसमा मेरो के को दोष? मैले चेकमा हस्ताक्षर नगरेर के अनि के गर्ने भनेर अस्ति बोल्नु भएको थियो होइन?
होइन, अब लुटेर पैसा ल्याएर मिडिया खडा गरेर मिल्छ
चेक नकाटेर घाँस काट्ने भन्नुभएको थियो उहाँले।
होइन, बुझेँ कि? अनि चेक काट्न त लुटेको पैसा चेक काट्ने कि कमाएको पैसा चेक काट्ने? अब त्यो त सर्वसाधारण जनताको हो नि होइन। उनीहरूले चाहिँ घाँस दाउरा गरेर अलिकति सेभिङ गर्न भनेर सहकारीमा राखेका हुन्छन्। अब त्यो अहिले कतिपय मान्छे उपचार नभएर मरिरहेका छन् त्यहाँ, कि सहकारी पैसा दिइरहेको छैन।
यसको प्रमुख हिस्सेदार त जीबी राई हो नि भने होइन, प्रमुख चाहिँ नाइके
होइन, एक किसिमको अब ल्याउने कुरामा होइन,
जीबी राईले पक्राउ गर्न सक्दैन यो सरकारले, प्रहरीले।
पैसा ल्याउने कुरामा अध्यक्ष भएकोले नीति बनाउने कुरामा ऊ जिम्मेवार भयो, तर पैसालाई मेटेरियली खर्च गर्ने कुरामा यो के अरे प्रबन्धक निर्देशक जिम्मेवार हुन्छ। किन जीबी राईले त खर्च गर्न सक्दैन नि त, ऊ त के भने नीति बनाउने तहमा मात्रै छ। पैसा ल्याउनुपर्छ भन्ने नीति उसले बनायो होला, निर्णय संस्थाबाट गरायो होला, तर प्रशासनिक काम त यिनीहरूले गर्ने हो। त पैसा ल्याइसकेपछि त्यो पैसा खर्च गर्ने, खाने, कति कति हो महिनाको तलब पनि आफ्नो धेरै नै तोकेको थियो भन्ने सुन्छु।
5 लाख 6 लाख कति छ मासिक?
ल अब त्यो लुटेर अब जनताको त्यसरी पैसा ल्याएको 5 लाख 6 लाख मासिक खाने, अनि कहाँबाट यो पैसा आएको थियो थाहा छैन। यस्तो यस्तो
त्यो त उहाँ योग्यता र क्षमताले खाएँ भन्नुभएको छ उहाँले।
बुझेँ, त्यो पैसा कहाँ लुटेर खाने हो कि त? लुट्ने क्षमता काफी रहेछ नि त।
उसो भए जीबी राईले चाहिँ किन पक्राउ गर्न सक्दैन यो सरकारले, यो प्रहरीले किन पक्राउ गर्न सक्दैन भने कहाँ छन् जीबी राई?
बुझेँ जीबी अब होइन, अब होइन, अब मैले सुनेको त मलेसियामा छन् भन्छन् होइन। अब मलेसिया अब रेड कर्नर नोटिस जारी गरेर भए पनि मिलाएर ल्याउनुपर्छ।
तर एउटा आशंका छ आज जीबी राई कसै न कसैको संरक्षणमा छन्, उनको चाहिँ हात चाहिँ पहुँच पावर विभिन्न व्यक्तिहरूसँग छ क्या शक्ति।
अब त्यो पनि हुनसक्छ, त्यो हुनसक्छ। अब सबभन्दा पहिला उनीहरूको निकट भयो भने त रवि लामिछाने नै हुन् होइन। अब उनीहरूको सल्लाहले त्यहाँ
छविलाल जोशी बन्जाडे पक्राउ परिसक्नु भएको छ, पोखरा हिरासतमा हुनुहुन्छ।
बुझेँ, अब उनी चाहिँ के भन्छ सल्लाहले त्यहाँ लुक्या पनि हुन सक्छन् है। अब अनेकौँ चिज भएको हुनसक्छ, या अरूले केही कसै गरेका छन् भने अब त्यो सब तथ्यहरूले खोल्दै जाला। तर जसले जे गरे पनि जनता ठग्न पाइँदैन, जनताले दुःख गरेर कमाएर राखेको पैसाको लुट्न पाइँदैन। त्यो लुटेर मैले तलब खाएँ, अरूलाई तलब दिएँ, के मेरो दोष हो? क्षमताले मैले खाएँ, मेरो लुट्ने क्षमता थियो मैले लुटेँ, चुस्ने क्षमता चुसेँ, यस्ता नाते कुरा गरेर हुन्छ
सहकारी प्रकरणमा त आज लामिछानेको मात्र जसरी चर्चा हुँदैछ नि, विभिन्न पार्टीका नेताहरू पनि त छन् नि जोडिएका होइन, यहाँलाई थाहा छ नि होइन, शीर्ष नेताहरू भनिनेहरू आज जोडिएका छन्।
होइन। को हो शीर्ष भने चाहिँ
धनराज गुरुङजीको नाम आयो होइन, 14 करोड उहाँको श्रीमतीको नामको आयो, 12 करोड ऋषिकेश पोखरेलजी अहिले कुन समिति सभापति हुनुहुन्छ उहाँको नाम आयो, शक्ति बस्नेतजीको हिजो चाहिँ 12 करोडको नाम आइरहेछ।
बुझेँ होइन, सुन्नुहोस् न, जसको एबिसिडी ना सुन्नु, जसुकैको नाम आओस्, सुन्नुहोस्,
एमालेको त करिब करिब 70% दबदबा छ नि सहकारी क्षेत्रमा।
सुन्नुहोस्, चाहे जसुकैको नाम आओस्, यदि सहकारी अनियमितता प्रकरणमा संलग्न छ भने कारवाही गर्नुपर्छ,
धेरै व्यक्तिहरू चाहिँ आज पक्राउ परेका छन्, फरार सूचीमा छन्।
त्यो पक्राउ गर्नु पर्यो।
तर आज लामिछानेको पछाडि चाहिँ राज्य लाग्या हो,
होइन नि, किन लामिछाने
उहाँका समर्थकहरूको आरोप छ आज।
होइन, त्यो त आफ्नो अपराधलाई लुकाउनको लागि, छुपाउनको लागि सबै गरिएका स्टन्टबाजी हुन्, भाषण कुराहरू हुन्, त्यो बाहेक अरू केही पनि होइन होइन। तर कारवाही सबैलाई हुनुपर्छ। अनि अपराध गर्ने अनि मेरो पछाडि लाग्यो भने अब अपराध नगरेर त लाग्दै लाग्दैन थियो नि, लाग्थ्यो र?
उहाँले त आह्वान गर्नुभएको छ समर्थकहरूलाई, सडकमा पनि आउनुपर्ने हुनसक्छ भोलि, म विरुद्ध चाहिँ सरकार लाग्यो, राज्य लाग्यो, प्रधानमन्त्री लाग्नुभयो।
त्यही सुन्नुहोस्, त्यही सुन्नुहोस् न, होइन बुझेँ, सडकमा आउने एउटा बुझेँ, ठग्न पाउनु पऱ्यो, लुट्न पाउनु पऱ्यो, चुसेर खान पाउनु पऱ्यो भनेर सडकमा कोही आउँछन् त्यतिखेर हामी पनि हेरौँला।
सडकमा त हजारौँ मानिसहरू भोलि पक्राउ पर्ने स्थिति आयो भने त आउँछ, आउँदैन?
कोही छ के आउँदैन, कोही आउँदैन होइन।
लामिछानेजीको पछाडि कोही पनि आउँदैन।
उहाँका केही सय मान्छे आउलान् होइन,
उहाँको त सङ्गठन लाखौँ त उहाँको समानुपातिक मात्रै पाउनु भएको छ नि, राष्ट्रिय पार्टी बन्नु भएको छ।
होइन पाउनु भएको छ ती सय मान्छे। त्यो त यस्तो छ नि, त्यो त राम्रो काम गर्ला, ठिक होला, लुटेर खाँदैन होला, ठग्दैन होला भनेर अब मत हाले, ती सबै जनता त अब ठगको पक्षमा लाग्छ नि त।
रवि लामिछाने ठग हुन्।
बुझेँ, यदि प्रमाणित भयो भने त त्यसको पछाडि त मान्छे लाग्दैन नि। अहिले प्रमाणित भइसकेको छैन, तर पनि चाहिँ के आशंका त छ नि, छैन र? त्यत्रो पैसा एकछिनको लागि तपाईँ भन्नुहोस्, 65 करोड रुपियाँ सर्वसाधारण जनताको पैसा ल्याएर चाहिँ के अरे अपचलन त गरे हुन् नि। अनि चेक काटेर चाहिँ के अरे चेक काटे घाँस त्यस्तो नचाहिने कुरा गरेर हुन्छ?
तर यो सहकारी ठगीमा जति पनि का दामहरू आएका छन् नि आज, हिजोदेखि विगतदेखि नै क्या 20औं वर्ष अगाडिदेखि आजसम्म साँच्चै वास्तविक पीडितका पीडालाई चाहिँ डाइभर्ट गर्नका निम्ति यसलाई चाहिँ के भन्छ यो खेल्ने दाउ मात्र बनाइँदैछ यसलाई, यो क्षेत्रलाई ममाथि चाहिँ आरोपै आरोप प्रत्यारोप लाएर मलाई ठगै करार गराएर चाहिँ खास पीडितले चाहिँ न्याय पाउँदैनन् भन्ने उहाँको भनाइ छ।
को खास पीडित भन्नेलाई अनि उहाँले चाहिँ त्यहाँ 65 करोड चाहिँ कसको पैसा हो त्यो?
7 अर्बको कुरा छ, 4 खर्बभन्दा बढी चाहिँ त्यहाँ छ, के अरे अर्थतन्त्र छ सहकारी क्षेत्रमा, 4-5 खर्ब।
होइन, 7 अर्ब बुझेँ होइन, बुझेँ, सुन्नुहोस् न, 7 अर्ब होइन, झन्डै 70 अरबको छ अपचलनको कुरा होइन। 70 अरबको अपचलन जुन भएको अवस्था छ त्यसमध्ये चाहिँ के भने जसले अपचलन गरेका छन् 30-40वटा सहकारीहरू, त्यो सबै कारबाहीको दायरामा आउनुपर्छ, बुझ्यो नि त। त्यसमध्ये एउटा उहाँ पनि हो।
सरकारले सबैले ल्याउन सक्छ, विश्वका धेरै ठाउँमा बसेका छन् नि सहकारी ठगहरू त, नक्कली सम्बन्ध विच्छेदसम्म भएको छ हेर्नुहोस्।
ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो। सुन्नुहोस्, सुन्नुहोस्, एउटा कुरा, दुईवटा कुरा, सुन्नुहोस्, होइन, जेसुकै होस्, तपाईँको सम्बन्ध विच्छेद होस्, सम्बन्ध कायम होस्, विवाह गरोस्, पारपाचुके गरोस्, सवाल के भने ठग्न चाहिँ पाइँदैन, जनता ठग्न पाइँदैन, कुरो त्यो। दोस्रो कुरा के हो सुन्नुहोस्, राज्यको विगतको कमजोरी के हो भने सहकारीको रेगुलेटरी बडी हामीले बनाएनौँ। जस्तो अरू कमर्सियल ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरिङ गरिरहन्छ, अलिकति तलमाथि भयो भने उसले त कालो सूचीमा हालिदिइहाल्छ या कारोबार बन्द गरिदिन्छ होइन, या ब्याङ्कै डिजल्भ गरिदिन्छ।
हो।
असाधारण अधिकार छ राष्ट्र ब्याङ्कसित त्यसको। त्यसपछि मतलब ब्याङ्कहरू डराउँछन् र गर्दैनन्। काहीँ ठगी भयो भने कारबाही तुरुन्त एक्सनमा पनि गइहाल्छ। त्यसअनुसार कानुन पनि हामीसित छ, चेक बाउन्सको कानुन छ, अरू विभिन्न कानुनहरू छ।
हो।
भनेपछि अब यो चाहिँ के भने हामीले कमर्सियल ब्याङ्कहरूमा जब त्यो सिस्टम लागू गऱ्यौँ, सहकारीमा त्यो गर्ने को को छ त? कोही पनि छैन। किन्तु राष्ट्र ब्याङ्कले विभागले ती सबै गर्न सक्दैन नि त।
सहकारी विभाग भन्ने थियो एउटा स्थापना गरेको,
विभागले त के हो भने विभागको काम के हो भने सुन
सहकारी विभागका प्रमुखहरू चाहिँ विभिन्न देशको भ्रमणमा गइरहेकै हुन्छन्, यी सहकारीहरूले लगिरहेका हुन्छन् सञ्चालकहरू।
त्यो हो सुन्नुहोस् न, त्यो अब त्यो विकृति पनि थियो। सुन्नुहोस्, अब विभागको काम के हो भने सहकारीको कसरी विकास गर्ने भन्ने कुरामा सरकारलाई नीति बनाउने कुरामा त्यसले फिडब्याक गर्ने हो। विभागले सबै आर्थिक मोनिटरिङ गर्न सक्दैन। त्यो मोनिटरिङ गर्न कुनै एउटा सहकारी प्राधिकरण जस्तो या कुनै त्यस्तो आर्थिक र चाहिँ राजनीतिक खालको त्यसको व्यावसायिक खालको कुरालाई मोनिटरिङ गर्ने कुनै कुनै संस्था चाहिन्थ्यो। त्यो हामीले बनाएनौँ, जसले गर्दा ती अराजक भए।
ऋण तथा बचत सहकारी संस्थाहरूको छाता सङ्गठन म्याप्सकुन भन्ने पनि छ है।
ती सबै अराजक भए। त्यो छ त ती सबै अराजक भए क्या। अब त्यो छात्र सङ्गठनले गरे भएदेखि त त्यो त उनीहरूको हितको लागि बोल्ने संस्था न हो, उनीहरूले खोलेका संस्था। त्यसले त तपाईँको जनताको चाहिँ सम्पत्ति सुरक्षा गर्न त त्यसले काम गर्न सक्दैन है। त्यस कारणले गर्दा जनताको चाहिँ सम्पत्ति, त्यत्रो सम्पत्ति जब हामी सहकारीलाई देश विकासको तिनवटा खम्बामध्ये एउटा खम्बा भनिरहेका छौँ, त्यति धेरै महत्त्वपूर्ण ठाउँलाई रेगुलेट गर्ने भन्ने संस्था नबनाउनु एउटा दुर्भाग्यपूर्ण स्थिति हो। त्यो गम्भीर कमजोरी राज्यले विगतमा गरेको छ, अहिलेसम्म पनि त्यो अवस्था छ।
हो।
अब यहाँ आइसकिसकेपछि किन लगभग 70 अरब सर्वसाधारण जनताको रकम भन्ने धेरै ठुलो रकम हो होइन। अब त्यसमा कतिपय दायाँ बायाँ गरेर सोध खोल्न नमिल्ने मान्छेहरूले पनि राखेको होला, उनीहरूलाई त्यति मतलब छैन होला यो। तर अधिकांश सहकारीमा धेरै जस्तो साग बेचेको, दाउरा बेचेको, दिनैपछि मजदुरी गरेको पैसा चाहिँ के भने गरिबका मान्छेहरूले चाहिँ अलिकति चाहिँ के भने दिनको 1000 रुपियाँ कमायो भने 200 रुपियाँ सेभिङ गर्न, पछि आइपरेको बिरामी सिरामी परेको बेला खर्च गर्न भनेर राखेको पैसा हो त्यो।
हो, मकै पोलेको गरिब गरिब मानिसहरूको छ। हो।
अब त्यसमा 65-65 करोडको ब्रह्मलुट मचाउने, अनि मलाई थाहा छैन मैले चेक काट्ने त घाँस काट्ने, त्यस्तो नचाहिँदो कुरा गरेर होइन। अहिले उहाँले भनेकोले उहाँलाई मैले भने किन यति एग्रेसिभली रविजी आउनु भएको छ, त्यो सबै उहाँको कुरा सुन्दाखेरि उहाँले गल्ती गरेको हुनाले धेरै आतङ्कित भएको म बुझ्छु है। अब अरू अरूको पनि छ, तर अब त्यति एग्रेसिभली उनीहरू आएका छैनन्। सामान्यतया कुरा के हो भन्दाखेरि छलफल गर्दै क्यारे अध्ययन गर्ने जुन गरेर लिएर आएको त्यो छ, छलफल गरेर ल्याएको जुन प्रतिवेदन छ त्यसमा प्रहरीले चाहिँ एक्सन लिनु पर्यो सरकारले, र त्यसमा दोषी भए पुरै कडा सजाय हुनुपर्छ। र त्यो उसले अपचलन गरेको पैसा कहाँ लगानी गरेको छ त्यो लगानी चाहिँ राज्यले कब्जा गरेर या उसको निजी घर सम्पत्ति कब्जा गरेर ती पीडितहरूलाई बुझाउनुपर्छ।
सँगसँगै त्यसमा जोडिएर आएको थियो, मैले अस्ति यहाँ बहस गरेको थिएँ समितिकै एकजना सदस्यसँग, नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङजीले 2-2.5 महिना अगाडि मात्रै करिब 84 लाख रुपियाँ ब्याज किस्ता बापतको रकम चाहिँ उहाँकै श्रीमतीको नाममा भएको तिर्नु भएको छ अरे, होइन? त्यसपछि उहाँको सम्बन्ध विच्छेद भइसकेको थियो, मेरो त यस्तो यस्तो अप्ठ्यारो थियो भनेर कुनै सञ्चार माध्यममा रुँदै गर्दाखेरि उहाँले कहाली लाग्दो त्यो कथालाई चाहिँ सुनाउँदै गर्दाखेरि पनि पछि छोराको बिहामा सँगसँगै बसेको, त्यसपछि सँगै आएर फेरि अझ 15 लाख रुपियाँ ऋण निकालेकोदेखि लिएर धेरै प्रमाणहरू फेला परेका छन्, त्यो समितिले देखाएको छ। तर उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी भएको छैन।
बुझेस्, प्रमाण छन् भने त कारवाही गर्नु पऱ्यो। होइन, त्यो क्या ती चाहिँ छन् भनेदेखि त पुलिसले इन्भेस्टिगेसन गर्नु पऱ्यो, पक्राउ गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो। किन कसैले उन्मुक्ति पाउने, कोही कारवाहीमा हुने अथवा या सबै उन्मुक्ति पाउने सेटिङ हुने अनि जनता मार्नु पर्ने, यो चाहिँ हुनु भएन।
झापाको कुनै एउटा सहकारीमा चाहिँ 14 करोड रुपियाँ ऋषिकेश पोखरेल र उहाँको धर्मपत्नीका नाममा पनि आएको कुरा छ, अहिलेसम्म तिर्नु भएको छैन रे भन्ने विषय चाहिँ प्रतिवेदनले नै उल्लेख गरेको छ, होइन?
यदि राज्य सुन्नुहोस्, एउटा म झापाको हो र
कुनै एउटा सहकारीमा
अब त्यो हो भने मैले त अलिक भने नि त को मान्छे छन् त्यो मतलब छैन, तर जसले चाहिँ के भने अपचलन गरेका छन्, जसले अनियमितता गरेका छन्, उनीहरूलाई त्यो अपराधको चाहिँ जुन रेन्ज अनुसार कारवाही हुनुपर्छ। मेरो यति हो कुरा।
उहाँको माग पनि त्यही थियो क्या, लामिछानेजीको माग, यस्ता यस्ता काण्डहरू छन्, गृहबन्धु टी स्टेट पनि जोड्नुभयो उहाँले, नक्कली भुटानी शरणार्थी प्रकरण जोड्नुभयो, व्हाइट बडी जोड्नुभयो, सबैलाई हालौँ भन्नुभएको छ।
होइन, यस्तो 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 सुन्नुहोस् सुन्नु, होइन सुन्नु, एउटा कुरा के भनौँ भन्दाखेरि अब यो आफू जोगिनको लागि त्यो मुद्दालाई डिसमिस गर्न 10वटा कुरासित जोड्नुपर्ने उहाँलाई जरुरी छैन। हरेक इन्डिभिजुअल इन्सिडेन्ट अलग अलग ढङ्गले अध्ययन गर्ने, त्यसमा कारवाही गर्ने कुरा हुन्छ, होइन। अब वाइट बडी चाहिँ के भने अख्तियारले चाहिँ मुद्दा दायर गरिसकेको छ। वाइट बडीको अख्तियारले चाहिँ कति निकै मान्छेहरूसित अहिले क्या सर्वोच्चमा मुद्दा छ, होइन, ललिता निवासको मुद्दा छ। त्यस्तै कतिपयको चाहिँ अनुसन्धान हुँदै गर्दा मुद्दा हुँदै गर्नु पऱ्यो। अब यो के अरे भुटानी शरणार्थीको पनि त एक सय मुद्दा चलेकै छ, अरू थप अनुसन्धान गर्नुपर्ने छ भने त्यो पनि गर्नु पऱ्यो, हो कि। भनेपछि अरू अरू सारा देशमा उहिले पञ्चायतकालमा गाई काण्ड गधा काण्ड भन्ने पनि भएको थियो, राष्ट्र ब्याङ्क काण्ड भन्ने पनि थियो, होइन।
हो,
ती सबैदेखि जोड्दै ल्याएर अनि अरूले यी काण्ड गरे मैले सहकारी काण्ड किन गर्न नमिल्ने भने जस्तो कुरा उहाँको जुन भयो त्यो कुरा गलत हो।
चारकोसे झाडीदेखि धमिजा पनि पचाएकै त हो नि।
अरूले गरे भन्दैमा आफूले पनि गर्ने, अनि अरूलाई अब कारवाही भयो कि भएन त्यसरी जोडेर आफूलाई पनि हुनु पर्दैन भन्ने जस्ता कुराको कुनै तुक छैन।
नयाँ दलमाथिको प्रतिशोध पनि हो यो भन्ने छ।
त्यो त आफ्नो के अरे अपराध लुकाउनको लागि भनिएको कुरा के प्रतिशोध किन गर्नु पर्यो,
स्थापित दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतको प्रतिशोध छ रासोपामाथि।
त्यो किन प्रतिशोध गर्नु पर्यो, किन हुनु? त्यो एकअर्कामा नेपाली कङ्ग्रेस सबभन्दा एमालेको मूल प्रतिस्पर्धी त कङ्ग्रेस हो नि। शोध लिए पनि प्रतिशोध लिए पनि सबभन्दा बढी त कङ्ग्रेससित कुरा आउँछ। रासोपा त मूल प्रतिद्वन्द्वी होइन एमालेको, होइन। त्यस्तै कङ्ग्रेसको पनि मूल प्रतिद्वन्द्वी रासोपा होइन, कङ्ग्रेसको एमाले हो। भनेपछि एक आपसका प्रतिद्वन्द्वीहरू मिलेर अहिले सरकारसम्म बनाइरहेका छन् मुलुकका समस्या समाधान गरौँ भनेर। अनि रासोपा भर्खर 21 सिटको पार्टी छ है, त्यो पनि न भविष्य के हो कसो ठेगान छैन। अब यस्ता यस्ता
भविष्य त उहाँ अस्ति मनिष झाले कता भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ, थ्रेस होल्ड कटाउन दिँदैनौँ अब एमाले र कङ्ग्रेसलाई,
बुझेँ त्यो। अब मान्छे कहिलेकाहीँ तपाईँको एक्टिङमा जोकर पनि हुन्छ नि, होइन। अब त्यो जोक गर्नुभयो उहाँले, त्यसलाई जोक गरेको एक्टरको सबै कुरा विश्वास हुँदैन क्या, त्यो गर्ने कुरा पनि होइन, त्यो सत्य पनि हुँदैन।
थ्रेस होल्ड कटाउन दिँदैनौँ र क्या कङ्ग्रेस र एमालेलाई त अबको आगामी निर्वाचनमा रासोपा यसरी एग्रेसिभ भएर आउँदैछ अरे।
बुझेँ। तर चाहिँ के भने त्यो चाहिँ उहाँले सबभन्दा पहिला उहाँले के गर्नु पर्यो भने सहकारीको निष्पक्ष छानबिन र कारवाही होस् भन्ने नारा लगाउनु पर्यो। आफ्नो सभापति परोस् कि अरूको सभापति परोस् कि जो भए पनि निष्पक्ष ढङ्गले कारवाही गर्ने, जनतालाई न्याय दिन कुरा उठाउनु पर्यो, न्यायको झन्डा उठाउनु पर्यो, होइन।
रविजीले त भन्नुभएको छ नि, झोला तयार छ, रेडी छ, म जतिखेर म जान तयार छु छानबिनका लागि, तर जुन यो कुत्सित मनसाय राखेर म माथि प्रतिशोध साधिँदैछ त्यसको चाहिँ हामी भण्डाफोर गर्नुपर्छ है, न्यायका लागि आउनुहोस् है तपाईँहरू भनेर आह्वान गर्नुभएको छ।
अनि होइन, अनि बुझेँ त्यो अब अपराध गरेको कुरालाई अपराध गर्यो भने चाहिँ कुत्सित मनसाय आउने, अनि के को लागि झोला माग्नु पर्छ फेरि?
उहाँको एकजना कानुन व्यवसायीले भनेको कुरा मैले सुन्दै थिएँ, अनुसन्धान हुनुपर्छ तर भित्र राखेर होइन, पक्राउ गरेर होइन, बाहिरै अनुसन्धान हुनुपर्छ, रासोपा तयार छ त्यसका लागि।
त्यसैले त्यो उहाँको भनाइको पछाडि धेरै नलाग्नु। कसले भने त्यो बुझेँ, त्यो भन्छन् कि उनीहरूको कानुन विषय उनीहरूको सुन्नुहोस्,
उहाँकै कानुन व्यवसायी लगाएर पक्राउ नै गर्नुपर्छ, सिआइबीले चाहिँ पक्राउ गर्ने जुन एउटा तयारी गरिरहेछ नि।
यदि सुन्नुहोस् न, यदि सुन्नुहोस्
छविलालजीले बयान पोल्यो भनेर आयो, फेरि अर्कोले लेख्यो, फेरि बयानै भएको छैन लेख्यो।
सहकारीको अपचलनमा संलग्न भएका कोही व्यक्ति छन् भने उसलाई पक्राउ गरेर यदि संलग्न छन् भने अनुसन्धान गर्नुपर्छ।
अब यो पछिल्लो समय हिजोको परिवर्तनका खातिर चाहिँ लामो समय सङ्घर्ष गरेका दलहरू, नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूप्रति जनताको रुझान अलिक कम हुँदै गएको हो पछिल्ला केही एक्टिभिटीहरूले, क्रियाकलापहरूले।
होइन, यस्तो छ, अब एमाले र कङ्ग्रेसप्रति मात्रै होइन, सिङ्गो राजनीतिप्रति मान्छेमा एक किसिमको वितृष्णा छ अहिले, राजनीतिप्रति नै होइन। र यो वितृष्णा, निराशा, मुलुकमा केही हुन्छ भन्ने कुरामा मान्छेको निराशा छ है। अब त्यसमा केही आधारहरू पनि छन्, केही चाहिँ भ्रमहरू छन्। आधारहरू के छन् भन्दाखेरि हामीले जुन खालको डेलिभरी दिन सक्नु पर्थ्यो, खास गरी अब यो संविधान बनेपछिका निर्वाचनपछि बनेका सरकारहरूले होइन, हामीले त्यसरी डेलिभरी दिन पनि सकेनौँ, सुशासन स्थिति कायम हुन सकेन, देशभित्र रोजगारी छैन, कृषि पर्यटन क्षेत्र जुन रोजगारको लागि आवश्यक क्षेत्रको विकास पनि हुन सकेका छैन। त्यसो भएको हुनाले के छ भने मान्छेमा एउटा निराशा हुनु स्वाभाविक जस्तो पनि देखिएको छ। कतिपय त्यो छ। अब कतिपयको के छ भन्नुहुन्छ भने अब त्यो
यो भदौको महिनामा मात्रै 57,000 मान्छे चाहिँ विदेशी छन्। वैदेशिक रोजगार विभागको डाटा हिजो सार्वजनिक भएको थियो, होइन?
गइरहेछन् त्यसैले के हो भने मान्छेहरूमा एउटा हुइम जस्तो पनि छ।
यत्रो मान्छे हेर्नुहोस् त पलायन हुँदैछ।
अलिकति कस्तो छ भने कहिलेकाहीँ यो हुइम कस्तो हुन्छ भने नेपालमा राम्रै जागिर खाए पनि तल्लो स्तरको हुन्छ, अमेरिका चाहिँ सडकै सफा गरे पनि माथिल्लो स्तरको हुन्छ भन्ने अलिकति भ्रम पनि हामी कहाँ छ, बुझ्यो होइन? त्यसले गर्दाखेरि त्यो भ्रमले चाहिँ के भने 50% मान्छे त्यो भ्रममा छन्, 50% चाहिँ बाध्यतामा छन्, 50% मान्छे चाहिँ उनले घर परिवारको लागि कुनै अरू उपाय नभएर विदेश जानुपर्ने अवस्था छ। पढाइको लागि विदेश जुन गइरहेछन् विद्यार्थीहरू, झन्डै एक वर्षमा 1 लाख प्लस मान्छे गइरहेको, त्यो चाहिँ के भने त्यो राम्रो पढाइ गर्ने चाहना होइन, र त्यसभित्र अलिकति केही बाध्यता केही रहर पनि छ।
त्यो बाध्यता कि रहर?
राम्रो पढाइ गर्ने चाहना भन्नाले कस्तो हो भने जस्तो हाम्रो नेपालको शिक्षा सिस्टम, शिक्षाको जुन व्यवस्था छ त्यो चाहिँ कमजोर छ होइन। त्यो चाहिँ के भने तपाईँको यो
पाठ्यक्रम पहिल्यैदेखिको त्यो सिलेबस परिवर्तन हुन सकेका छैन, होइन?
सकेका छैन,
मुलुक कहाँ पुगिसक्यो, विश्व कता पुगिसक्यो, प्रविधिको युटिलाइज कम छ, होइन?
त्यो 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 छ। अब अहिले मैले सुनेको शिक्षा ऐन जुन आउँदैछ त्यसले पनि उल्लेखनीय केही परिवर्तन गर्न सकेका छैन भन्ने सुन्छु।
रटन्ते भौकन्ते छ।
अब त्यसले गर्दाखेरि के छ भने यो यसमा ड्रास्टिक चेन्ज जरुरी छ, क्रान्तिकारी परिवर्तन जरुरी छ शिक्षा क्षेत्रमा।
मैले सुन्दै थिएँ, एउटा प्राध्यापक आउनु भएको थियो अस्ति, टिचर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, विद्यार्थी नै छैन अरे टियुको एक दुईवटा विभागहरूमा, इतिहासकोमा, संस्कृतिकोमा
छैन छैन, होइन यति एक दुईवटा मात्रै होइन, गाउँमा जति ठुल्ठुला विद्यालय अहिले हामी बनायौँ नि पक्का ठुल्ठुला गाउँ गाउँमा छन्, सबै विद्यालय खाली हुन थालिसके।
विद्यार्थी नै छैन।
अब अहिले काठमाडौँमा राम्रो रिपुटेड खालका कतिपय प्राइभेट कलेजहरू ती चाहिँ विद्यार्थी नपाएर अलपत्र छन्।
हो।
त्यसले गर्दाखेरि के छ भने यसमा सरकारले स्टेप पनि लिन सकेका छैनन्। यसमा के छ त भन्दाखेरि अलिकति रहर, अलिकति भ्रम र अलिकति अवस्था, बाध्यता भनौँ न, यो तिनवटा चिजको मिक्सर छ अहिले है। जस्तो यहाँ कतिपय अब जस्तो यहाँको
यसलाई हेरेर मात्र बसिराख्ने कि यसलाई भनौँ न अब कुन तरिकाले चाहिँ परिवर्तन गर्न सकिन्छ त्यतातिर ध्यान दिने कि, होइन?
परिवर्तन गर्नु जरुरी, परिवर्तन गर्नु जरुरी, परिवर्तन गर्नुपर्छ
सरकारको एक्सन पनि त्यति खासै देखिँदैन।
होइन।
अस्ति तपाईँले देख्नुभयो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएका प्रधानमन्त्रीमाथि झन्डै कार्यक्रमै स्थगित भयो, होइन? वाणिज्य दूतावासले राखेको कार्यक्रमै।
अब यसमा के छ भन्दाखेरि अब यो राजनीतिक अस्थिरता र यो तानातानको जुन स्थिति छ अहिले हाम्रो देशमा, त्यसले धेरै कुरा बिगारिरहेछ। 6 महिना पनि सरकार नटिक्ने, त्यस पछाडि त्यसले केही काम गर्न नसक्ने खालको स्थिति। एउटा कुरा त नेताहरूमा भिजन, दृष्टिकोण, काम गर्ने क्षमताका पनि कमजोरी देख्छु म हगि। त्यस कारणले गर्दाखेरि अब स्ट्रङ काम गर्ने हिसाबले सरकार बनाउने दुनियाँमा चलन छ। यहाँ हामी कहाँ चाहिँ सरकार बनाउने सबै पार्टीको के देख्छु भने भागभन्डा पुर्याउने हिसाब, एक त भागभन्डा पुर्याउने हिसाबले काम क्षमता, कार्यक्षमता छ कि छैन, भिजन छ कि छैन भन्ने भन्दा पनि भागभन्डा कसरी पुर्याउने भन्ने हिसाबले हुन्छ।
बनेको दिनबाट कसरी ढाल्ने भन्ने सुरुवात हुन्छ त्यहाँ।
दोस्रो कुरा चाहिँ के भने बनेको भोलिपल्टदेखि चाहिँ ढाल्न कसरत सुरु हुन्छ होइन। अब यस्तो स्थितिले गर्दाखेरि पनि यसमा समस्या उत्पन्न भएको छ। र हामीले
राष्ट्र प्रमुखमाथि नै हेर्नु न, त्यहाँ अमेरिकामा गएको व्यक्तिले कार्यक्रमको आयोजना भयो, त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका पनि शुभेच्छुक थिए होलान्, एमालेका पनि शुभेच्छुक थिए होलान्, उनले चाहिँ त्यहाँ भनौँ न सुरक्षा भएन।
अब यसमा त्यो अमेरिकाको कुरा त कस्तो भने जस्तो देशभित्रको राजनीतिक पार्टीका नेताहरूको अराजकताको प्रतिबिम्ब हो भन्छु म। त्यो अराजकता भनेको के हो भने मलाई लाग्छ हाम्रो जसरी माओवादीका नेताहरू अहिले खास गरी प्रचण्डजी अराजक ढङ्गले बोल्दै हुनुहुन्छ, त्यो सायद उहाँहरूको केही त्यसमा होला जस्तो लाग्छ मलाई, होइन? फर्स्ट अब अब
राजसभाकै सभापतिले लेख्नु पनि एउटा स्ट्याटस, बाँकी भोलि लेख्नुभयो, भोलि त त्यहाँ देखाइदिइहाल्नु।
अब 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 चाहिँ के भने अब त्यस पछाडि अब किन यो कुनै ठुलो मास त हजारौँको त चाहिँदैन त्यसको लागि, त्यहाँ हल्ला गर्नु त के भने 5-10 जना मान्छे 15-20 जना मान्छे भए पुग्छ। अब 15-20 जना मान्छे त जसले पनि निकाल्न सक्छ त्यहाँ, होइन? किन यो सामान्य मनस्थितिको त्यो क्रियाकलाप होइन।
यो पक्कै पनि राम्रो त भइरहेको छैन नि, यो जे भइरहेछ होइन।
सुन्नुहोस् न, दुईवटा कुरा छ यसमा। एउटा देशभित्रको जुन अराजक मनस्थिति, हतोत्साही मनस्थिति भएका जुन राजनीतिक दलहरूका साथीभाइहरूको चाहिँ के भने त्यो उक्साहटमा भएको जस्तो मलाई लाग्छ फर्स्ट। अब त्यसमा मान्छेहरूप्रति सरकारप्रति जुन असन्तुष्टि छ त्यो पनि अलिअलि प्रतिबिम्बित भएको हुनसक्छ। तेस्रो, अब त्यसको अर्थ हामीले साह्रै राम्रो गरेका छौँ त भन्दा हामीले धेरै राम्रो पनि गर्न सकेका
छिमेकी देशका प्रधानमन्त्रीले त्यहाँ लाखौँको होइन आफ्ना नागरिकहरूको बिचमा चाहिँ सम्बोधन गर्नुभयो, तर हाम्रो देशकाले सक्नु भएन।
छौँ। त्यसो हुँदाखेरि के छ भने त्यो खालको
फ्रस्ट्रेसन क्या, वितृष्णा। देश विदेश जहाँ रहेका नागरिकहरू पनि आज यति धेरै आक्रोशित छन्।
त्यो छ र त्यसलाई चाहिँ केही मान्छेहरूले दुरुपयोग गरिरहेका छन्। र मेरो सामान्य के छ भने जस्तो अब हाम्रो केपी ओलीप्रति या आरजूप्रति या अरू शेरबहादुरप्रति मान्छेका कतिपय भनाइहरू हुन सक्छन्, विरोधहरू हुन सक्छन्, तर त्यो अभिव्यक्त गर्ने थलो त होइन नि,
राष्ट्रको प्रमुख गएको छ, अभिभावक गएको छ एउटा, त्यो दुर्व्यवहार हो नि, यो अन्तर्राष्ट्रिय लज्जा होइन यो।
होइन? त्यसो त्यो त त्यो देशभित्र आएर आफ्नो चाहिँ के रविले यहीँ गर्न सक्छन् या प्रचण्डले यहीँ गर्न सक्थे होलान् या अरू कोही यहीँ गर्न सक्थे होलान्, अनि यिनीहरूले गराउने अनि त्यसपछि आफ्नो नाम दिन नसक्ने भएकोले अनि बालनको टाउकोमा हालिदिने त्यो खालको भइरहेछ अहिले।
तर त्यो जे भयो राम्रो थिएन।
त्यो राम्रो भएन। अब त्यसलाई साह्रै के के न भयो, सारा दुनियाँ डुब्यो भन्ने हिसाबले पनि बुझ्नु भएन। तर त्यो जस क्रियाकलाप त्यो अराजक, सुन्नुहोस् न, त्यो अराजक क्रियाकलाप हो है।
जनताको फ्रस्ट्रेसन,
के अरे त्यो चाहिँ अराजक क्रियाकलापले के गर्छ भने अलिअलि फ्रस्ट्रेसनलाई उपयोग गर्छ, आफैभित्र भएको भडास निकाल्छ।
यो राजनैतिक चरित्रको वैयक्तिक चरित्रले हो यो।
त्यो त्यस्तो भएको।
अब अहिले पछिल्लो समय चाहिँ मोर्चाबन्दी गर्दैछ प्रतिपक्षी दलहरूले, विपक्षी दलहरूले। मैले अस्ति सुन्दै थिएँ पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतको एउटा टिम चाहिँ मोर्चाबन्दीका लागि तयार भइरहेछ सरकारका विरुद्ध। सरकार अलिकति बढी एग्रेसिभ बन्न खोज्या हो, तानाशाही बन्न खोज्या हो, प्रतिपक्षीलाई अलिक दबाउन खोज्दैछ। जुन कुरा हिजो केही दृष्टान्त पनि छन् होइन, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँको अलिकति बेग्लै हुन्छ भन्ने खालको पनि छ।
खोइ कहाँ छ त्यस्तो, केमा के छ? होइन
सहयात्री दललाई पनि अलिकति नटेर्ने होइन, प्रतिपक्षीलाई चाहिँ दबाउनै पर्छ भन्ने मानसिकता।
त्यस्तो सुन्नुहोस् न, होइन अहिले चाहिँ के भने अब मानसिकता कसो के छ भन्नेतिर म अहिले जान्न, तर अहिले कुनै पनि सरकारले त्यो गर्न सक्ने परिस्थिति नेपालभित्र छैन। अहिले कसैलाई त्यत्तिकै दबाउन सक्ने परिस्थिति नेपालभित्र छैन, किनभने यहाँ हाम्रो चाहिँ के अरे सन्तुलनको राज्य व्यवस्था हो। संसद पनि छ, न्यायालय पनि छ, सरकार पनि छ। सरकार फेरि एउटै दलको छैन, होइन? त्यस पछाडि चाहिँ एउटाले भन्ने बित्तिकै सबै त्यही लागु हुन्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले भन्दाखेरि पनि सबै हुँदैन, अर्को पार्टी पनि सशक्तै पार्टी छ, प्यारल पार्टी छ ती। त्यस कारण त्यो चाहिँ नेपालभित्र अहिले त्यो परिस्थिति छैन। त्यो बहानाबाजी बाहेक केही पनि होइन। त्यो परिस्थिति छैन, कसैले गर्न पनि सक्दैन है।
मोर्चाबन्दी बनाउनु पर्ने बाध्यता कसरी आयो त त्यसो भए विपक्षीहरूको?
अब मोर्चाबन्दी त बुझे, मोर्चाबन्दी त बाबा, मोर्चाबन्दी त के छ भनेदेखि अब हिजोदेखि हुँदै आएको मोर्चाबन्दी नै हो त्यो। समाजवादी मोर्चा नयाँ इभेन्ट हो र होइन नि त, हिजोदेखि नै थियो नि त। अहिले अब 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 अहिले हिजो प्रधानमन्त्री भएको बेला बैठक धेरै उहाँले गर्न सक्नु भएको थिएन, अहिले प्रधानमन्त्री फुर्सद भएकोले बैठक बढी गर्नुहुन्छ।
सरकार ढाल्ने कसरत सुरु भइरहेछ फेरि। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। दसैँ मुखमा छ, यहाँलाई थाहा छ, मूल्यवृद्धि, कालोबजारी, अखाद्य वस्तु बिक्री वितरण, खाने तेलको मूल्यमा थोक मूल्यमा चाहिँ प्रति लिटर 20 रुपियाँ वृद्धि भयो अरे अहिलेको अवस्थामा। कसरी बल्छ विपन्नहरूको चुलो?
यो एक किसिमको सुन्नुहोस्, अब एउटा कुरा के छ भन्दाखेरि यो बजार अराजक छ, बजार अराजक छ। त्यसमा के अरे यो बिचौलिया वर्ग जुन छ नि, बिचौलिया वर्ग हरेक ठाउँमा हाबी छ र राष्ट्रिय पुँजी विकास हुन सकेन नेपालमा, होइन? त्यसको घाँटी निमुठिरहेका छन् र बिचौलियाहरूले चाहिँ के भने अनेकौँ यस्ता किसिमको हरकत गर्छन् र सरकार त्यसमा नियन्त्रण गर्न कमजोर देखिएको छ। सरकारले गर्न सकिरहेको छ।
हरेक दल हरेक पार्टीका छन् फेरि ती बिचौलिया भनिनेहरू।
पार्टी भएर के गर्छ? पार्टी त तपाईँको जनताको हित, राष्ट्रको हितमा पार्टी हेर्नु भएन नि, जोसुकै होस् नि, एउटा रेगुलेसन त सबै चल्नु पऱ्यो नि त। माने बिचौलिया
यो पालाको दसैँ पनि महँगो हुने खालको छ नेपाली जनताहरूको।
त्यसैले त्यो सरकारले के हेर्छ त? सरकारको काम के हो? सरकारले गर्नु पऱ्यो त्यो
सरकारका संयन्त्रहरू छन् छनलाई।
छन् त कारवाही गर्नु पऱ्यो, समात्नु पऱ्यो। काहीँ गलत गरेका छन् भने त्यो अनावश्यक रूपले चाहिँ जुन मूल्य वृद्धि गरिएको छ जुन अहिले दसैँको मुखमा होइन, अनि कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गर्ने पनि छन्, जस्तो चिनीको त्यो हुनेवाला छ है।
हो हो,
त्यो चिजमा त त्यो त सरकार कडा कारवाही, सरकार के हेरेर बस्छ त?
कालोबजारी गर्न सुरु गरिसके।
सरकार के को लागि बन्या? त्यो झन्डा हलाउन मात्रै हो मन्त्री हुने? कडा कारवाही गर्नु पर्छ यसमा।
हस्, जाँदा जाँदै यहाँलाई पनि आउँदै गरेको विजयादशमीको धेरै धेरै शुभकामना छ।
ल ल ल, तपाईँहरूलाई पनि विजयादशमी धेरै धेरै शुभकामना छ र तपाईँहरू टेलिभिजन मार्फत सम्पूर्ण श्रोताहरूलाई मेरो शुभकामना छ।
हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, पछिल्लो समय निकै उछालिएको सहकारी प्रकरण, ठगी प्रकरण, अनियमितता प्रकरण, राज्यले खेल्नुपर्ने भूमिका लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।